पर्दैन, के गर्नु?
समय आयो। भन्नु न।
दुई तिनवटा चाख्नु दिएको।
छ्या।
हेलो, सन्चै हुनुहुन्छ?
बनाएर पनि दिनु। हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ के दिन हो तपाईँलाई पनि याद भइसक्यो होला होइन। अन्त आज चाहिँ हो भाउजूलाई हस्पिटल लाने दिन। अन्त घरमा चाहिँ धेरै हडबडी चलिरहेको छ। अनि खानासाना खाएर अब भाउजूलाई म बनाइदिन्छु लन्च होइन। अब भोलिदेखि यता के खानु पाउँदैन, पिरोदेखि लिएर के खानु पाउँदैन। अहिले चाहिँ भाउजू बाथ गरिसक्नुभयो, मतलब नुहाइधुवाइ गरेर तल रुममा बसिरहनु भएको छ। दादा चाहिँ हस्पिटल गएर सोधेर आउनुभएको छ के के गर्नुपर्ने। अन्त अब बाल्टीहरू के केहरू रेडी गरिदिनु पर्ने छ, बकेटहरू रेडी गरिदिनु पर्ने छ। अन्त लन्च पनि बनाइदिन्छु, ब्रेड के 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 गरेर। अन्त यस्तै छ। अब अहिले चाहिँ हडबडी चलिरहेको छ, बल्ल बल्ल पानी पनि रह्यो होइन, पानी पनि रहनु भएको छ। बाबा, कस्तो लाग्दैछ नयाँ मेहमान आउँदैछ, अब वेलकम गर्नु?
खुसी लाग्दैछ।
अनि अरू?
अरू
के हुन्छ होला?
अब खै, अब भगवान्को माथिको देन हो।
तपाईँलाई चाहिँ के चाहिएको छ?
अब नातिनी पाए राम्रो हुन्थ्यो। अब भगवान्ले जे दिनुहुन्छ त्यही थाप्नु पर्यो। भगवान्को माथि छ।
अनि अरू?
अरू अब बिमारी राम्रोसँग जाती भएर आओस्, स्वास्थ्यसँग, बस। हेलो, सन्चै हुनुहुन्छ?
बाबा त के भएको? मम्मी, तपाईँलाई कस्तो फिल हुँदैछ त भने? नाति हुन्छ कि नातिनी हुन्छ? हँ? यता हो।
खुसी लाग्छ। यहाँ रेडी पार्दैछु साबुन हो। लुगा धुने, दादा हस्पिटल बस्दा।
दादा मात्रै?
दादा, भाउजू।
साबुन पनि लानुहोस् न त, कालो साबुन।
अँ है, भाँडा धुने।
झुस साबुन।
भाँडा त किन धुनु पर्यो उनीहरूले उता? घरमै ल्याएर धोइहाल्छ त। ए।
अन्त चिया खाएकोहरू?
सुप खाएको, चिया खाएको होइन।
त्यसमै हालिदिनु न कालो साबुन। तर होस्, होस्, होस्।
यो भारी हुन्छ उता।
मम्मी, के कुरा राखिदिनु न।
मेरो नातिनी आउँछ कि नाति आउँछ, उसलाई वेलकम छ, वेलकम छ नाति नातिनीलाई। अब एउटा त नाति छ होइन, अर्को नातिनी आउँछ कि नाति आउँछ, वेलकम छ। यहाँ त के के रेडी पारेको?
मम्मी चाहिँ रेडी पार्नु हुँदैछ। म चाहिँ अब अलिकति लन्च बनाइदिन्छु भाउजूलाई हो, भाउजू सबैजनालाई। अन्त भाउजू जानुहुन्छ होला, दादाले लिएर जाने होला हो। अहिले चाहिँ म जाँदिनँ, म बेलुका मात्रै जान्छु। अहिले चाहिँ घरमा पनि त कोही हुँदैन, मम्मी, बाबा, दादा, भाउजू जानुहुन्छ अहिले हो। अहिले चाहिँ बाबा मम्मीहरू भाउजूलाई पुऱ्याएर आउनुहुन्छ, अनि बेलुका चाहिँ म जान्छु। तपाईँहरूलाई एकछिनमा भेट्छु। सो मैले खाजाको लागि रेडी गरिसकेँ। यहाँनिर आलुको, अन्त यो बेसनको पेस्ट, अन्त यो आलुको यो। यस चाहिँ म चाहिँ के बनाउने भने आलु चोखा बनाउने हो। अन्त बिचरा, could you please shift over here, please? Yeah, thank you. अन्त बिचरा अब हुनेवाला बाबा मम्मी होइन, भाउजू के भन्नु छ त तपाईँलाई?
भनेको भनेको छु, डर लागिरहेको छ। आज चाहिँ हामी जाँदैछ अब हो, के हुन्छ भरेसम्म अब के भन्नुहुन्छ?
अन्त कस्तो डर लाग्दैछ कि डर लागेको छैन कि?
डर त बढै।
दादालाई?
लागेको छैन डर, मनबाटै डर लागेको छैन। आँट आइरहन्छ। अब टाइम आयो भनेको जस्तो टाइम होइन, आज गएर एडमिट भएर अन्तको अब मेबी अब भरे हस्पिटल गएर याद हुन्छ सिजरिङ कहिले हुन्छ, भोलि या पर्सि। सो भोलि र पर्सि भयो भने राम्रै, डेट पनि राम्रै छ। जुन चाहिँ तारिकमा हुनु भयो भने 17 र 18 पनि राम्रै डेट हो, जुनको राम्रै डेट हो 17 र 18। अन्तको प्लस डे पनि राम्रै छ भएसम्म मन्डे र ट्युसडे, 17 र 18।
अन्त अर्को कुरा, अब भोलि चाहिँ राम्रो, इफ भोलि नै भयो भने चाहिँ राम्रो हो है, किनकि भोलि चाहिँ मन्डे प्लस तुलसी रोप्ने दिन पनि रहेछ। त्यसले गर्दाखेरि इफ भोलि भयो भने चाहिँ साह्रै राम्रो हो।
निर्जला तुलसी
निर्जला तुलसी रोप्ने दिन, निर्जला तुलसी।
निर्जला एकादशी।
मैले भने होइन एकादशी भनेर।
निर्जला एकादशी, तुलसी रोप्ने दिन।
भोलि चाहिँ मन्डे हो, निर्जला एकादशी, तुलसी रोप्ने दिन। त्यसले गर्दाखेरि भोलि भयो भने चाहिँ राम्रै हो, जहाँसम्म हुन्छ भोलि नै होस् भन्ने छ। प्लस अब उता सिफ्ट भएर ट्युसडे भयो भने ट्युसडे पनि राम्रै हो, होइन? अब शिवजीको भक्तलाई सोमबार र मङ्गलबार is really good for me and my upcoming child. I wish she or he is really excited to come outside and see the beautiful world where you all guys are over there and we are here. So keep supporting, keep loving. We all are really excited for our upcoming guest. So त्यही हो, अहिले बेसी त्यति खासै बोल्नु त केही आएको छैन है, किनकि नर्भस हो कि होस पो उड्न आँटेको त्यस्तै भइरहेको छ। जसरी ऊ बिजी, मेरो माइन्ड बिजी भइरहेको छ एकातिर।
त्यो राखेर हाँस्नु न हौ।
अहिलेको लागि चाहिँ बाई।
भाउजू, अब सक्छ तपाईँ, समय आयो।
सक्नु परेन, के गर्नु?
समय आयो। बाबाहरूले पनि अघि भनिसक्नु भयो होइन? अन्त बाबा, happy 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 happy. मेरो चाहिँ यहाँ तवा तातिसक्यो होइन। डर्छु होला हौ मेरो। तेल चट्टै हाल्नुपर्छ होइन। जानु जानु, म त्यतिखेरसम्म खाजा पनि बनाइसक्छु। जानु, रेडी भएर आउनु।
यो हाफ प्यान्ट पनि होइन? अन्त?
अब यो तताइनुपर्छ है।
अनि यो कप?
उ त्यो मखलानु भाइ।
अब यो यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ यसो यसो गर्नुपर्छ होइन। यो चाहिँ आलु चप बनाएको, त्यो ब्रेडको लागि चाहिँ अलिक ठुल्ठुलो बनाउनुपर्छ, अलिक ठुलो ठुलो पातला पातला होइन, ब्रेडको लागि चाहिँ।
म गएर आएँ कि।
हुनुपर्छ होइन, अलिकति बाक्लो हुनुपर्छ, फ्राई पनि हुन्छ नि त, त्यस भएर क्रिस्पी हुन्छ हो। अन्त यसलाई चाहिँ सट्टै यहाँ हालिदिनुपर्छ यसरी, अनि अर्को पनि त्यसरी बनाउनुपर्छ हो। यो चाहिँ म सट्टै बनाएर चाहिँ ब्रेडलाई चाहिँ हल्का बटरसँग ब्रेडको भित्रबाट चाहिँ सर्भ गर्छु होइन भाउजूलाई। अब भरेदेखि त, भोलि कहिलेदेखि त अब डक्टरले के भन्छ अहिले गएर, के भन्नुहुन्छ होइन अहिले गएर, अन्त उहाँले जे भन्छ अब भोलि हुन्छ कि पर्सि हुन्छ, एक दुई दिनमा त भाउजू सुत्केरी हुन्छ होइन, सुत्केरीमा यस्तो खाउँ जाउँ त हुँदैन होइन, खानुहरू त हुँदैन। त्यही भएर आज भाउजूको मनपसन्द बनाइदिन्छु। उसलाई यतिखेर खुवाउँ खुवाउँ भइरहेको होला। अन्त फेरि बजारबाट त खानु त, बजारको त तपाईँहरूलाई यादै छ कस्तो हुन्छ बजारमा होइन। अन्त यो चाहिँ भाउजूलाई बनाइदिएको मैले, भाउजूलाई, दादालाई, बाबा मम्मी पनि जानुहुन्छ अहिले हस्पिटल। म चाहिँ भरे जान्छु खाना लिएर, बेलुकाको खाना लिएर। अन्त घरमा पनि त कोही छैन, चाहिँ आसिङ घरमा एक्लै हुन्छ नि त। अन्त गाई पनि छ हो, कति टाइम लाग्छ। भरे खाना लिएर चाहिँ मै जान्छु। अब खानाहरू रेडी गर्छु म चाहिँ हो बेलुकाको। अन्त बेलुकाको रेडी गरेर चाहिँ अन्त कहिले जानुपर्ने हुन्छ बेलुका जान्छु, म चाहिँ बेलुका जान्छु। अन्त यो चाहिँ पाक्दैछ हो, पाकेपछि चाहिँ राम्रो हुन्छ। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस् होइन। अन्त मैले भन्नु बिर्सेछु यसमा चाहिँ मैले के के हालेको भनेर। यसमा चाहिँ मैले हालेको रङ खोर्सानी, अन्त यो आलु, अन्त प्याज होइन, अन्त अलिकति तेल, नुन, अन्त यसमा चाहिँ छ नुन, अन्त पानी, बेसन होइन। अन्त मैले त्यस्तो अरू केही पिरो सिरो बनाएको छुइनँ हो, हेल्दी नै हो यो। अन्त मैले यो कुरा चाहिँ कसकोबाट सिकेको भने मैले मेरो रिनकमा बस्दाखेरि मेरो रुम पार्टनर, मेरो साथी सुषमाकोबाट सिकेको, मेरो रुम पार्टनरकोबाट। उसले चाहिँ पुरा बनाएर दिन्थ्यो हामीलाई होइन। अन्त त्यो स्कुल के भन्छ कलेज टाइमको पनि पुरा याद आउँछ। तिमीहरूले हेरिरहेको होला, मलाई चाहिँ पुरा याद आयो यो पकाउँदाखेरि। सुषमा, मलाई तेरो पुरा याद आयो होइन यो बनाउँदा। अहिले चाहिँ म तिमीले बनाएको जस्तै म बनाउँदैछु होइन। अन्त तपाईँहरूलाई म एकछिनमा भेट्छु, कुछ यस्तो भएको छ होइन, डल्लै बनिसकोस् अनि ब्रेड फ्राई गर्दै गर्दा भेट्छु ल।
तपाईँहरू पनि ट्राई गर्नुहोस् होइन। अब चाहिँ म ब्रेड फ्राई गर्नु आँटेको। अन्त ब्रेड मजाले घिउसँग ट्याप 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 यसो गरेर अन्त फ्राई गरेर अलिकति, अनि त्यसमा चाहिँ आलु चप चाहिँ बिचमा हालेर माथि र तल गरेर चाहिँ स्यान्डविच जस्तो त्यसरी खाने हो। अन्त तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस् होइन। तपाईँहरूले बेसनको बदली अन्डा हाल्दा पनि हुन्छ। म त अब खाँदिनँ नि त अन्डा, अन्त म नखाँदाखेरि म बनाउनु पनि बनाउँदिनँ होइन। दादाहरूले बनाउँदाखेरि आफै बनाएर खानुहुन्छ, म बनाउँदिनँ हो। अन्त त्यही भएर तपाईँहरूले बेसनको बदली चाहिँ अन्डा बनाएर गर्दा पनि हुन्छ, अन्डामा हालेर पनि हुन्छ। यसमा चाहिँ यसरी घिउ हालेर चाहिँ ब्रेड तताउनुपर्छ यसरी हो। ब्रेड तताएको छ भने चाहिँ राम्रो क्रिस्पी खालके हुन्छ नि, हुन्छ नि त होइन। तपाईँहरूलाई अहिले म दादाहरूलाई लन्च दिँदै गर्दा भेट्छु। अन्त मैले चिया पनि बनाउनु पर्ने छ, अन्त त्यो पनि बनाएर भेट्छु हवस्। चिया पनि बनाइसकेँ हो, चिया पनि बनाइसकेँ, अन्त ब्रेडको यो वाला पनि बनाइसकेँ हो।
बाबाले कहाँ हेर्नुभयो?
भाउजू आउनु।
Thank you छोरीले खाजा बनाएकोमा। Thank you.
कस्तो लाग्यो बाबा?
नमिठो।
छ्याउनु नखानु त्यसो भने।
मिठो मिठो बाबा त्यसै भन्नुहुन्छ नि।
भन्नु न।
दुई तिनवटा चाख्नु दिएको थाहा हुन्छ।
अब भन्नु।
अझ एउटा।
अह।
मिठो।
हजुर। मम्मीलाई?
मिठो। मिठो।
अब मैले बनाएको चाहिँ बाबा र मम्मीलाई चाहिँ मिठो लाग्यो अरे होइन। अब दादा र भाउजू चाहिँ, भाउजू एकछिन वासरुम जानुभएको रहेछ। अन्त दादालाई चिया चाहिँ दिइसकेको छु। अब यो खानु न, माथिको खानु न, यो हो, यो खानु न, यहीँभित्र छ नि त अन्त।
त्यहाँभित्र पनि छ।
अचार र सस हालेर खानु त दलेर। अचार र सस दलेर खानु त।
मलाई आलु चपै मन पर्यो, ब्रेड मन पर्दैन।
छिटो न। ब्रेड पनि खानु नभए नखानु है। यो हालेर खानु न, यो र अचार दलेर। भाउजू आउनु छिटो।
के जबरजस्ती हो, आफू खानु, उसले खाएको खानु।
यो थप्नु न माथिबाट अब।
के हो यो चाहिँ?
ए भाउजू, अचार र उयो दलेर खानु।
स्यान्डविच।
यहाँभित्र। ए।
यो न स्यान्डविच हो न बर्गर हो, के हो यो?
यसमा हाल्नु न।
ब्रेड।
ब्रेड चप, ब्रेड होइन, ब्रेड चप, ब्रेड चप।
Bread chop.
भएछ, तपाईँहरू पनि ट्राई गर्नुहोस्, ओभरै मिठो। म दुईपट्टि खाँदैछु। झ्याप्पन मुला।
हो, त्यो भनेको के हो भन्नु न?
भोटी ब्रेड पकौडा झ्याप्पन मुला।
के भनेको?
राम्रो भयो।
भाउजू, मिठो लाग्यो?
भाइलाई पनि ज्याबा मुला।
बहिनीलाई पनि दिनु।
अमै, कति मिठो छोरी, यस्तो गरममा बिचरा। भन्दैन दादा, तैँले भनिनस् नि बेलुका।
होइन, म त आलु चप मात्रै पो होला भन्ने। किन तैँले ब्रेड पनि हो यस्तै उयसमा गरेर गर्नु पर्ने थियो।
अँ, आलु उयसमै चोपेर, बेसनमा चोपेर।
ग्यास हुन्छ त्यसरी चाहिँ।
त्यसो हुनु त दोकानतिर त्यसरी बनाएको हुन्छ कि खानु।
जन्म डान्सिङ आँगन झिकझ्याक भनेको।
जस्तो पनि भाउजूले पिरो लास खाँदैछ नि त। खान्छु भन्दा पनि पाउँदैन त्यहाँबाट।
त्यो खानु न।
पिरो खाइराख्नु।
सबैलाई एकछिनमा भेट्छु। भाउजूको पनि जाने टाइम आयो हस्पिटलमा होइन। अन्त भाउजू राम्ररी जानु, म भरे आउँछु खाना लिएर ल। अहिले बाबा मम्मी तपाईँहरू जानु नि, बाबाले हालिसक्नु
भयो बाबा, होस्।
बाबाले भाउजूलाई चप्पल लगाएर दिनुहुँदैछ। के हो त्यो चाहिँ अन्त? लिएर आउनु पर्दैन?
यो पनि के के हाल्नु चाहिन्छ?
खै ल्याऊ त यता।
के के हाल्नु चाहिन्छ?
सामान ल्याउनु हौ, भित्र ल्याएको अरू सबै।
ल्यायो।
यति हो। म चाहिँ तल दादाको सामान लिनु गएको थिएँ होइन, बाबा र मम्मी भाउजू त अघि लाग्नु भएछ, म त हेर्नु पनि पाएन हो। अन्त दादा चाहिँ यहाँ हुनुहुन्छ, दादा चाहिँ बाइक लिएर जानुहुने रे। म चाहिँ खाना पकाएर बस्छु अनि भरे जान्छु हो। अनि दादा चाहिँ बाइकमा जानुहुने, किनभने कोही खेर बजारतिर गइबस्नुपर्छ, अन्त फाटफुटे सामान किन्नु। अन्त हिमालयनको किनेर लानु ल नानीको लागि, हिमालयनको, जोन्सन बेबीको नचलाउनु अरे नि त। ल राम्ररी भरे आउँछु म खाना लिएर। ल by.
Bye bye.
All the best. भाउजूको लागि चाहिँ प्रे गरिदिनुहोस्, छिटो जाती होस् भनेर। अन्त म चाहिँ अहिले एक्लै छु, बाबा र मम्मी जानुहोस्, म त तल मुनि गएँ कि दादाको सामान दिनु ल्याउनुको लागि, आउँदा त छैन, टाप पो लाग्नुभएछ हो। अन्त अब अर्को भिडियो दादाकोमै हेर्नु होइन, दादाले हाल्नुहुन्छ। अन्त मैले चाहिँ टाइम पनि मैले चार्ज गरेँ है, भोलिको दिन चाहिँ देख्छ तर रात जस्तो हुन्छ के हुन्छ। आजको लागि यति नै। Next video.